साथीहरू नमस्ते। लोकसेवा दर्पणको 31औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज मैले लोकसेवा सम्बन्धी विषयगत प्रश्नोत्तरहरू लिएर आएको छु। अब लागौं आजको प्रस्तुतितर्फ। यस श्रृङ्खलाका प्रश्नोत्तरहरू यस प्रकार रहेका छन्। पहिलो प्रश्न रहेको छ, उद्योग भन्नाले के बुझिन्छ? उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार के के हुन्? संक्षेपमा लेख्नुहोस्। नेपालको निजामती सेवामा पदपूर्ति प्रक्रियाका चरणहरू उल्लेख गर्नुहोस्। नेपालको संविधानमा न्याय र दण्ड व्यवस्था सम्बन्धी के कस्तो नीतिगत व्यवस्था छ? अर्को छ, आर्थिक वृद्धि र आर्थिक विकास भनेको के हो? प्रश्न पार्नुहोस्। राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार के के हुन्? उल्लेख गर्नुहोस्। जलवायु परिवर्तनको असर कम गर्न चाल्नुपर्ने उपायहरू के के हुन्? लेख्नुहोस्। पहिलो प्रश्नबाट सुरु गरौँ। पहिलो प्रश्न छ, उद्योग भन्नाले के बुझिन्छ? उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार के के हुन्? संक्षेपमा लेख्नुहोस्। यसलाई यसरी समाधान गरिएको छ। सिप र साधनको प्रयोग गरी सानो तथा ठूलो परिमाणमा वस्तुहरू उत्पादन गर्ने कामलाई उद्योग भनिन्छ। उद्योगहरू घरेलु, कुटीर, साना, मझौला तथा ठूला खालका हुन्छन्। देशलाई आत्मनिर्भर र विकसित बनाउन उद्योग धन्दाको महत्त्वपूर्ण हात हुन्छ। उद्योग धन्दा मुलुकको आर्थिक विकासका वाहक हुन्, रोजगारी सिर्जनाका आधारशिला हुन्। उद्योग सञ्चालनका लागि आवश्यक पूर्वाधार। उद्योग सञ्चालन सरकारी स्पष्ट नीति तथा कानुनी व्यवस्था, सरकारी सहयोग, सहजीकरण, समन्वय तथा नियमन, मुलुकमा लगानी मैत्री वातावरण, निजी क्षेत्रलाई सहयोग गर्ने राजनीतिक प्रणालीको आवश्यकता त पर्छ नै। यी सँगै उद्योग सञ्चालनमा निम्न पूर्वाधार आवश्यक पर्दछ। कच्चा पदार्थ, यातायात तथा सञ्चारको सुविधा, विद्युत तथा अन्य ऊर्जा, दक्ष जनशक्ति, बजार, पुँजी, वित्तीय सुविधा। दोस्रो प्रश्न, नेपालको निजामती सेवामा पदपूर्ति प्रक्रियाका चरणहरू उल्लेख गर्नुहोस्। यसको समाधान यसरी गरिएको छ। निजामती सेवामा रिक्त पदमा नयाँ कर्मचारी भर्ना गरेर कर्मचारी आपूर्ति गर्ने कार्य पदपूर्ति हो। पदपूर्ति निरन्तर चल्ने प्रक्रिया हो। नेपालको निजामती सेवामा पदपूर्ति प्रक्रियामा विभिन्न चरणहरू प्रचलित छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। वार्षिक कार्यतालिका प्रकाशन, माग सङ्कलन र प्रतिशत निर्धारण, विज्ञापन प्रकाशन, दरखास्त सङ्कलन, दरखास्त रुजु र स्वीकृति, शैक्षिक योग्यता एवं पाठ्यक्रम निर्माण, परिमार्जन तथा संशोधन, प्रश्नपत्र निर्माण एवं परिमार्जन, प्रश्नपत्र छनौट, लिखित परीक्षा सञ्चालन, उत्तर पुस्तिका दोहोरो कोडिङ, उत्तर पुस्तिका परीक्षण, लिखित परीक्षा नतिजा, तोकिएको पदमा प्रयोगात्मक परीक्षा, सिप परीक्षण, सामूहिक छलफल, अन्तर्वार्ता र योग्यताक्रम सिफारिस। तेस्रो प्रश्न, नेपालको संविधानमा न्याय र दण्ड व्यवस्था सम्बन्धी के कस्तो नीतिगत व्यवस्था छ? नेपालको संविधानको धारा 51 मा न्याय र दण्ड व्यवस्था सम्बन्धी देहा बमोजिमको नीतिगत व्यवस्था छ। न्याय प्रशासनलाई छिटो छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने, सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता जस्ता वैकल्पिक उपायहरू अवलम्बन गर्ने, राजनीतिक, प्रशासनिक, न्यायिक, सामाजिक लगायत सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन गर्ने। प्रश्न नम्बर 4, आर्थिक वृद्धि र आर्थिक विकास भनेको के हो? प्रश्न पार्नुहोस्।
एक वर्षमा वस्तु तथा सेवाको उत्पादनमा आउने वृद्धिलाई आर्थिक वृद्धि भनिन्छ। आर्थिक वृद्धि आर्थिक विकासको पूर्व शर्त हो। यो समृद्धितर्फको यात्रा हो। राष्ट्र विकसित भएको अवस्थाको सुरुवात हो। यो विकासको साधन हो जुन वृद्धि मोडलमा आधारित हुन्छ। यसमा कुनै एक क्षेत्रको मात्र वृद्धि भएको हुन्छ, त्यसैले यसले अर्थतन्त्रको समग्रतालाई समेट्न सक्दैन। त्यही भएर सबै क्षेत्रको वृद्धि नभए पनि आर्थिक वृद्धि दर उच्च हुन सक्छ। कुनै क्षेत्रको उत्पादनको वृद्धिले आयको वितरण हुन्छ, तर आयको सबैमा समानुपातिक वितरण भएको हुँदैन। यसमा रोजगारी सिर्जना हुन्छ, तर सबै क्षेत्रको वृद्धि नहुँदा पूर्ण रोजगारीको ग्यारेन्टी हुँदैन। त्यसकारण आर्थिक वृद्धि उच्च हुँदैमा गरिबी न्यूनीकरण नहुन सक्छ। आर्थिक विकास। अर्थतन्त्रको समग्र सबै पक्षको विकास भएको अवस्थालाई आर्थिक विकास भनिन्छ। आर्थिक वृद्धि उच्च, दिगो र फराकिलो हुँदै जाँदा आर्थिक विकास हुन्छ। समावेशी आर्थिक विकास अहिलेको ज्वलन्त विषय बनेको छ। यो राष्ट्रको मूलभूत लक्ष्य हो, विकासको साध्य हो, जुन विकास मोडलमा आधारित छ। उच्च एवं दिगो वृद्धि र क्षेत्र विस्तार यसका आधार हुन्। यसले राष्ट्रको समग्र सबै पक्षलाई समेटेको हुन्छ। यो राष्ट्रको सबै क्षेत्रको विकास भएको समृद्धिको अवस्था हो। आयको समानुपातिक वितरण हुने र हरेक क्षेत्रको उत्पादन तथा वितरणको पूर्ण विकास भएको अवस्थाले गर्दा यसमा रोजगारी सिर्जनाको ग्यारेन्टी भई गरिबी न्यूनीकरण हुन्छ। प्रश्न 5, भ्रष्टाचार नियन्त्रणमा राष्ट्रिय सतर्कता केन्द्रको भूमिकाबारे लेख्नुहोस्। भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेख र नियन्त्रणमा रहने गरी राष्ट्रिय सतर्कता केन्द्र स्थापना गरेको हो। निजामती सेवाको विशिष्ट श्रेणीको अधिकृत प्रमुख रहने यस केन्द्रले नेपाल सरकारका सबै मन्त्रालय, विभाग, कार्यालय र सार्वजनिक संस्थाबाट उत्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने र त्यस्ता निकायबाट नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गर्दै आएको छ। भ्रष्टाचार नियन्त्रणमा यसको भूमिकालाई निम्नानुसार लेख्न सकिन्छ। सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने, भ्रष्टाचार हुन सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने, छड्के जाँच र अन्वेषण गर्ने आवश्यक व्यवस्था मिलाउने, भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति, रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने, नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने। नेपाल सरकारका मन्त्रालय, विभाग, कार्यालय वा सार्वजनिक संस्थामा उजुरी पेटिका राख्ने व्यवस्था मिलाउने, भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले आवश्यकता अनुसार सम्बन्धित निकायलाई सुझाव दिने, निर्देशन दिने, भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधिक गराइराख्ने, भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने, भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य कार्य गर्ने गराउने, नेपाल सरकारले तोकेको अन्य कार्य गर्ने गराउने। प्रश्न नम्बर 6, राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार के के हुन् उल्लेख गर्नुहोस्। प्रधानमन्त्रीको अध्यक्षतामा गठित राष्ट्रिय सुरक्षा परिषदको काम, कर्तव्य र अधिकार नेपालको संविधान र सैनिक ऐन 2063 बमोजिम निम्नानुसार छन्। नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा र प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्ने, नेपाली सेनाको परिचालन, सञ्चालन र प्रयोग सम्बन्धी नीति, योजना तथा कार्यक्रम तयार गरी नेपाल सरकार समक्ष पेश गर्ने, नेपाली सेनाको संख्या र सङ्गठनात्मक संरचना सम्बन्धमा नेपाल सरकारलाई सुझाव पेश गर्ने, नेपाली सेनाको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, नेपाली सेनाको हतियार, खरखजना तथा अन्य सैन्य सामग्रीको व्यवस्थापन सम्बन्धमा नेपाल सरकारलाई आवश्यक सुझाव पेश गर्ने, वार्षिक प्रतिवेदन तयार गरी राष्ट्रपति समक्ष पेश गर्ने र राष्ट्रपतिले त्यस्तो प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसद समक्ष पेश गर्न लगाउने, तोकिए बमोजिमका अन्य काम गर्ने। राष्ट्रिय सुरक्षा परिषदको काम कारबाही सञ्चालन गर्नका लागि रक्षा मन्त्रालय अन्तर्गत एक सचिवालय रहने र राष्ट्रिय सुरक्षा परिषदको बैठक सम्बन्धी कार्यविधि राष्ट्रिय सुरक्षा परिषद आफैले निर्धारण गरे बमोजिम हुने व्यवस्था छ। जलवायु परिवर्तनको असर कम गर्न चाल्नुपर्ने उपायहरू के के हुन् लेख्नुहोस्। जलवायु परिवर्तन कार्बन डाइअक्साइड लगायतका ग्यास उत्सर्जनबाट हुन्छ। त्यसैले उद्योग, कल कारखाना, यातायात तथा मानवीय क्रियाकलापहरूबाट हुने यस्ता ग्यास उत्सर्जनलाई न्यून गर्नुपर्छ। जलवायु परिवर्तनको असर कम गर्न अरू निम्न उपायहरू चाल्नुपर्दछ। गरिबी र अन्य कारणबाट हुने वन विनाशलाई रोक्ने, मानवीय क्रियाकलाप र विकास प्रक्रियालाई वातावरण मैत्री बनाउने, वातावरणीय प्रभाव मूल्याङ्कनलाई संस्थागत गर्ने, प्रदूषण मापदण्ड निर्धारण गरी कार्यान्वयन गर्ने, वातावरण संरक्षण तथा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूको कार्यान्वयन गर्ने, हरित अर्थतन्त्रको अवधारणा अवलम्बन गर्ने, न्यून कार्बन उत्सर्जन विकास रणनीति तर्जुमा गरी कार्यान्वयन गर्ने, वातावरण संरक्षण सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने, व्यवस्थित सहरीकरण तथा उचित बसोबासको व्यवस्था गर्ने, वातावरणीय अनुगमन, निरीक्षण र प्रतिवेदन कार्यलाई प्रभावकारी बनाई वातावरणीय सुशासन कायम गर्ने, यस कार्यका लागि वातावरण विभागलाई थप क्रियाशील बनाउने। हस्त साथीहरू, यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म बिदा चाहन्छु। नमस्ते।